समाजप्रति, धर्मगुरुप्रति, राजनेताप्रति मेरो धेरै धेरै नमन छ। मेरो हृदयबाट यो दुई शब्द उब्जिएको भाव राख्न गइराखेको छु। यो शरीर नै एउटा मन्दिर हो। यो सानो शरीरभित्र त्यो विराट स्वरूप परमात्माको स्थान छन्। यो सानो शरीरमा त बस्नको लागि राजी छन् भने बाहिरको हामीले मन्दिरहरू अब ठुला ठुला बनाउनु जरुरी देख्दिन। सानो सानो मन्दिरमा पनि राजी हुन्छन् जस्तो लाग्छ त्यो परमात्माको ऊर्जा बस्नको लागि। जति पनि अहिले नयाँ मन्दिरहरू बनिराखेको छ त्यहाँ सही परमात्माको त्यो ऊर्जाको अनुभूति नै हुँदैन कि, किनभने सही भावले हामीले त्यो मन्दिर स्थापना गरेकै हुँदैनौँ, हैन? त्यहाँ ऊर्जाको कसरी चाहिँ अनुभूति हुन्छ? परमात्माको वास हुनको लागि त्यही अनुसारको हामीले भित्रको दर्शन, भाव, ध्यानले चाहिँ त्यो मूर्तिहरूलाई हामीले स्थापना गर्नुपर्छ नि त। अहिले त के छ, व्यापारी भावले चाहिँ हामीले मठ मन्दिरहरू बनाइराखेका हुन्छौँ, हैन? सबै चाहिँ आर्जन गर्नुको लागि त्यही भावले, मनस्थितिले हाम्रो राजनीतिक, हाम्रो आफ्नै चलाखी बुद्धिले बनाइराखेका हुन्छौँ। त्यहाँ इनर्जी भाव हुने त कुरै आएन, हैन? अब मलाई यस्तो लाग्छ कि हाम्रो भगवान भोलेनाथले यति धेरै शक्तिपीठको चाहिँ प्रकट गराइदिनु भएको छ। स्वस्थानीमा पनि उल्लेख छ, हामीले पढ्छौँ माघ महिनामा, हैन, एक महिना कथा। त्यो सत्यलाई, सतीदेवीलाई भगवान भोलेनाथले पीठमा चाहिँ बोकेर ठाउँ ठाउँमा डाँडा कन्दरा, हैन, पहाड, हिमाल, तराई, मधेस चाहिँ डुल्नु भएको र जहाँ जहाँ उहाँ चाहिँ बस्नुभयो, जहाँ जहाँ उहाँ विराजमान हुनुभयो, त्यहाँ त्यहाँ त्यो शक्तिको प्रकट भयो। भनिन्छ कथामा पनि शिव शक्ति स्वरूपाले रहनुभयो भनेर चाहिँ, हैन? जहाँ त्यो सतीको सत्यको अङ्ग पतन भएको बिलाएको ठाउँमा त्यहाँ फेरि शिवको लिङ्गहरू चाहिँ शक्तिको चाहिँ पीठहरू उत्पत्ति भएको भनेर हामीले सुन्दै पनि आएका छौँ, देखेका पनि छौँ। हरेक शक्तिपीठहरूमा हामी पुगेर दर्शन पनि गरेका छौँ। त्यस्ता ऊर्जा भएको शक्तिपीठहरू छ। स्वयं चाहिँ भगवान भोलेनाथले चाहिँ त्यहाँ त्यो ऊर्जालाई चाहिँ उत्पत्ति गराएको ठाउँ, त्यो झिल्का बत्ती इनर्जी बालेको ठाउँ छ। हामीले त्यसैलाई संरक्षण गरौँ न। नयाँ हामीले शक्तिपीठहरू, भगवानको मूर्तिहरू राख्दै हिँड्नुपर्ने आवश्यकै छैन नि, हैन? यो हामीलाई जरुरी छैन। बरु हामीले त्यही शक्तिपीठहरूलाई नै उजागर गरौँ, त्यही शक्तिपीठलाई हामीले संरक्षण गरौँ, त्यहाँ सही पुजारी राखौँ। र मन्दिर ठुलो मात्रै 2-3 तला बनाएर हुँदैन कि, त्यहाँ भगवानको वास हुनु पर्यो नि त, हैन? त्यो वास हुने हामीले वातावरण बनाउनु पर्छ। हेर्नुहोस् त, अहिले मठ मन्दिरहरू चारैतिर दूषित बनाइसके। अब मन्दिरै चाहिँ दूषित भयो भने, मन्दिरै चाहिँ विकृति विसङ्गति, हैन, त्यहाँ चाहिँ धेरै छाडा भयो भने हाम्रो के गति हुन्छ, हैन? यसरी चाहिँ हामीलाई पनि दाँच्नलाई सक्छौँ कि मन्दिरबाट। मन्दिरै हामीले फोहोर बनाइसक्यौँ, मन्दिरलाई हामीले चाहिँ एउटा नियममा राखेका छैनौँ, हैन? त्यहाँ चाहिँ एउटा व्यापार, त्यहाँ पुजारीले चाहिँ एउटा कमाउने चाहिँ थलो बनाइराखेका छन् भने अब हाम्रो धर्म कहाँ छ त? जुन मन्दिरबाट हामीले सिक्नु पर्ने हो, हैन, आफ्नो त्यहाँ गएर चाहिँ हामीले चाहिँ शिक्षा हाल्नु पर्ने हो, त्यो आत्माको अनुभूति, त्यहाँबाट आत्माको चाहिँ अध्ययन, आत्माको साधनातिर, परमात्माको त्यो दर्शनतिर अगाडि बढ्नु पर्ने हो। त्यहाँबाट त्यो सन्देश हामीले प्राप्त गर्ने ठाउँै चाहिँ त्यहाँ चाहिँ लापरवाही भइसक्यो, त्यहीँ विकृति चाहिँ अधर्मको चाहिँ हाबी भइसक्यो भने हामीले चाहिँ कसरी चाहिँ अब आफ्नो सोको स्थितिलाई हामीले स्थिर बनाउन सक्छौँ, हामी धर्ममा अडिन सक्छौँ? हाम्रो धर्म त त्यसै नै बिथुल्लिसक्यो, बिथुल्लिन्छ। त्यसै कारणले मन्दिरलाई चाहिँ अब कस्तो खालको चाहिँ हामीले बनाउनु पर्छ भने नि अलरेडी नै अस्तित्वले नै बनाइसकेको छ के, त्यहाँ हामीले बनाउनु पर्दैन। हामी को हो र बनाउने? हामीले मन्दिर बनाउन सक्छौँ? भगवानलाई चाहिँ एउटा हामीले त आह्वान पो गर्ने हो नि त, हैन? उहाँलाई स्वागत गर्ने हो हामीले, उहाँको हामीले चाहिँ अनुभूति गर्ने हो, दर्शन चाहिँ हामीले भावद्वारा गर्ने हो। हामीले आकृति बनाएर, फोटो टाँसेर, मूर्ति बनाएर त्यहाँ भगवानको वास त हुँदैन। मन्दिरमा गएर चाहिँ त्यहाँ हामीले एकछिन ध्यानस्थ चाहिँ एकाग्र भएर त्यो पीठलाई हामीले दर्शन गर्दाखेरि त्यहाँबाट ठोकेर आफ्नो स्वयंको भित्र हामी प्रवेश गर्नको लागि सहज हुन्छ र त्यहाँबाट हामीलाई त्यो आत्मतत्त्वमा छिर्नको लागि सहज हुन्छ भनेर हाम्रो सिद्ध पुरुषहरूले ठाउँ ठाउँमा त्यो ऊर्जाको स्थान बनाइदिएका छन्। तर हामीले यो खोइ अहिले अनुभूति गर्न सकेको। हाम्रो एक त पण्डित पुरोहितले नै यो शिक्षा चाहिँ दिन सकेनन्, हैन? उनीहरू आफै नै अब ज्ञात नभएर हो कि अब यस्तो सजिलो छ के। एक त हाम्रो यो तपोभूमि हामीले भन्छौँ, यहाँ ईश्वरको चाहिँ वास भएको ठाउँ, हैन? यस्तो चाहिँ ऊर्जा छ हाम्रो यो भूमि, तपोभूमि, शिवको भूमि, देवी शक्तिको चाहिँ यहाँ भूमि। सहज तरिकाले कणकणमा परमात्माको यहाँ ऊर्जाको अनुभूति हुन्छ। यति सहज तरिकाले त्यो ईश्वरको अनुभूति हामीले प्राप्त गर्न सक्ने हाम्रो यो वातावरण छ। तर हामीलाई खोइ यो सजिलो बनाइदिएको अहिले परमात्माको त्यो दर्शन गराउनको लागि यति हामीलाई गाह्रो बनाइदिइराखेका छन्, रिङ्गाइदिइराखेका छन्, हैन? त्यो रिङ्गिँदा रिङ्गिँदा हामी उभ्याएर आफ्नो धर्मलाई छोडेर हामी परधर्म अपनाउन पर्ने हामीलाई मजबुर बनाइदिएका छन्। यो त धेरै विडम्बनाको कुरा हो। यति सहज छ, जहाँ पनि गएर एकछिन आँखा बन्द गरेर बसौँ त त्यहीँको एउटा आध्यात्मिक ऊर्जा, एउटा शान्तिको, आनन्दको त्यो फलीभूत हामीलाई हुन्छ। तर हामीले खोइ त यो सबै मान्छेहरू अहिले मन्दिर त गइराखेका छन्, पूजा पनि गरिराखेका छन्, हैन? तैपनि मान्छे अहिले शान्त छैन। यो सबै हाम्रो स्वयंको गल्ती छ। हामीले यो बुझ्न जरुरी छ। मठ मन्दिर यस्तो होस् के त्यहाँ गएर एकछिन आनन्दले चाहिँ शान्तिको चाहिँ आनन्दको अनुभूति गर्ने ठाउँ, त्यो आत्माको अनुभूति गर्ने अवस्था प्राप्त होस् कि, हैन? वरिपरिको वातावरण पनि सुगन्धले भरिएको होस्। त्यहाँ हामीले अब मन्दिरलाई कस्तो बनाउनु पर्छ भने नि, मन्दिर सानो होस् तर केही फरक पर्दैन, हैन? वरिपरि चाहिँ हामीले बगैँचाहरू बनाउनु पर्छ।
पहिला त्यस्तै थियो त ऋषिमुनिहरूको, देख्नु भएन, बगैँचै बगैँचाले भरिएको, फुलै फुलले भरिएको वरिपरि हुन्थ्यो। अहिले त हामीले जहाँ पनि त्यो ढलान गरेका छौँ, देवी देवतालाई मात्रै हालेका छौँ, राखेका छौँ, सबै सुक्खै बनाइसक्यौँ, मरुभूमि नै बनाइसक्यौँ मन्दिरको वरिपरि। अब मन्दिरलाई हामीले यो चाँडोभन्दा चाँडो यो सबैको सद्बुद्धि आओस्, हरियालीले हामीले भर्नुपर्छ। अब मन्दिरको वरिपरि त्यहाँ बगैँचा होस्, त्यहाँ फल फुलको चाहिँ बगैँचा होस्, त्यहाँको परमात्मालाई चढ्नको लागि फुल पनि नैवेद्यहरू पनि त्यहीँ उपलब्ध हुने गरेर हामीले त्यसरी चाहिँ मन्दिरको वरिपरि मन्दिरलाई अब सिर्जना गर्नुपर्छ। अनि अर्को कुरा, प्रत्येक अब भक्तहरू आउँछन् दर्शनको लागि, कहाँ कहाँ टाढा टाढाबाट पनि आउलान् हैन, उहाँहरूलाई बस्नको लागि त्यो धर्म थलो पनि बनाइदिनु पर्यो। कम्तीमा पनि 3 दिन त्यहाँ आएर बस्ने उनीहरूलाई सहज होस्, त्यहाँ साधना गरेर 3 दिन बस्नको लागि पानीको व्यवस्था होस्, शौचको लागि त्यो व्यवस्था होस् र उनीहरूले त्यहाँ आएर ध्यानमा मजाले कीर्तन ध्यान भजन गर्ने एउटा थलो पनि त्यहाँ हल पनि बनोस्। यो सबै नेताहरू, धर्मगुरुप्रति, समाजका टोल टोल वासीहरूलाई यो म प्रार्थना गर्छु। पहिला पहिला हाम्रो पूर्वजहरूले हेर्नुहोस् त पाटी पौवाहरू किन बनाएको, सबै यो भक्तहरू हैन यात्रीहरूको लागि ठाउँ ठाउँमा चाहिँ पाटीको छेउमा पानीहरू घैला घैलामा राखिदिन्थे, कति सेवा गर्थे हेर्नु त। पाटी पौवाहरू हुन्थ्यो हरेक मन्दिरमा, त्यहाँ धर्म थलो हुन्थ्यो, आएर चाहिँ बटुवाहरू आएर सुत्थे, भोलि उठ्थे जान्थे हैन, त्यस्तो व्यवस्था थियो हाम्रो। कति सेवाको भाव थियो। धर्म भनेको त सेवा हो नि त, सेवाबाट चाहिँ हैन त्यो उत्पत्ति हुनुपर्छ के धर्म। अब अहिले कहाँ सेवा छ त, हेर्नुहोस् त, शोषण छ, हरेक मन्दिरमा जाऊ शोषण छ। त्यहाँ बस्ने व्यवस्था यत्रो यत्रो चाहिँ के के सप्ताह लगाउँछन् हैन, यज्ञ हवन गर्छन्, अनि के भन्छ कोटी होम लगाएछन्, के के को न्युमा चाहिँ आश्रम बनाउने भन्छन्, के बनाउने भन्छन्, पाटी पौवा बनाउने भन्छन्, पैसा लिइराखेका छन्, तर त्यहाँ गएर एक दिन बस्नको लागि हामीलाई त्यो वातावरण छैन, त्यहाँ मिल्दैन। अनि के गरिराखेका छन् यो धर्मगुरुहरूले पनि के गरिराखेका छन्, भक्तहरूसँग पैसा उठाएर के गरिरहेछन्, कहाँ हालिराखेका छन्, खोइ हामीलाई यो चाहिँ अक्कल भएको। हाम्रो धर्म नष्ट भयो भनेर फेरि फलाक्दै हिँड्छन्, धर्म मिचियो धर्म, तर खोइ आचरण हो नि धर्म भनेको त, आचरणै सही हामीले गरेका छैनौँ अनि धर्मलाई दोष दिएर हुन्छ। धर्म भनेको त हाम्रो स्वभाव हो नि त, हाम्रो स्वभाव कस्तो छ त त्यसमा निर्भरता हुन्छ नि त। हाम्रो स्वभाव चाहिँ खालि शोषण गर्ने हैन, इच्छा आकांक्षालाई चाहिँ बढाइदिने, भक्तहरूलाई कसरी चाहिँ पैसा चाहिँ उसुल्ने, एउटा एउटा चाहिँ काण्ड देखाएर, एउटा एउटा चाहिँ डर देखाएर, एउटा एउटा हैन प्रलोभन देखाएर, स्वभाव त्यस्तो छ। अनि धर्म चाहिँ मिचियो हरायो हैन, फलानुले यो गर्यो त्यसले त्यो गर्यो भनेर हामी उफ्रिँदै हिँडिरहेको छौँ। यो सबै विडम्बनाको कुरा छ। हाम्रो चाहिँ अगति हुँदैछ, अगति हुँदैछ। हाम्रो यो विनाशकारी विपरीत बुद्धिले हामीलाई छोपिराखेको छ। त्यसै कारणले हामीले अब यो छिटै भन्दा छिटै हामीले यो प्रत्येक व्यक्ति व्यक्तिको यो हृदयमा चाहिँ सत्यताको अब दियो बाल्नुपर्छ। पहिलाको पूर्वजहरूले हेर्नुहोस् त, ईश्वरी त्यो स्वभाव भएका भगवान स्वरूपहरूले बनाइदिएका त्यो शक्तिपीठमा धिप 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 बत्ती अलिअलि बलेको पनि हामीले निभाइसकेका छौँ। त्यो ऊर्जाहरूलाई नष्ट पार्ने हामीले यो कर्म गर्दैछौँ। त्यहाँको त्यो ऊर्जालाई हामीले बढाउने काम गरौँ। अब अनि त हाम्रो भित्र पनि त्यही ऊर्जा छ, त्यहाँ झोसेर यहाँको ऊर्जालाई बाल्ने हो नि मन्दिर भनेको त। मन्दिरमा हामी किन जान्छौँ? त्यहाँ गएर एकछिन आँखा बन्द गरेर किन बस्छौँ? प्रार्थना किन गर्छौँ? ईश्वरमा के हामीले माग्न गएका हौँ क्या? ए धन देऊ, यति देऊ, त्यो देऊ भनेर होइन नि। हामी भित्र पनि त्यो दियो छ, बलिराखेको छ, तर हामीलाई त्यो ज्ञात छैन, हैन? धिपधिप बलिरहेछ, त्यहाँ चाहिँ झोसेर हाम्रो यहाँको त्यो धिपधिप बलेको बत्तीलाई उज्यालो बनाउनको लागि हामी मन्दिर जानुपर्छ। त्यहाँ गएर शिक्षा लिने, त्यहाँबाट हामीले सिक्न जाने हो, त्यहाँबाट हामीले ग्रहण गर्न जाने हो। मन्दिर भनेको त्यस्तो थलो हो। तर अहिले हामीले मन्दिरमा त आफ्नै इच्छा आकांक्षाले भरिएर चाहिँ हैन माग्नको लागि के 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 लिएर गएर त्यहाँ चढाउँछौँ। भगवानलाई चाहिँ राजी छन् कि छैनन्, भगवानले चाहिँ खान्छन् कि खाँदैनन्, लिन्छन् कि लिँदैनन्, हैन? भगवान तत्त्व भनेको के हो, के चढाउँदाखेरि भगवान चाहिँ खुसी हुन्छन्, त्यो हामीलाई अक्कलै छैन। आफ्नै मनको चाहिँ वासनाले घेरिएर, हामी कामनाले घेरिएर सामानहरू गएर चढाउँछौँ हामी। त भित्रको त्यो विकारहरू, क्लेशहरू छ, त्यसैले तँलाई चाहिँ हरेक चाहिँ विघ्न बाधा आइराखेको छ, तँलाई हरेक कुराबाट त पीडित भइराखेका छस्। तेरो कर्म चाहिँ शुद्ध गर, हैन, व्यवहार शुद्ध बना, क्लेशहरूलाई चाहिँ पखाल्ने काम गर, ध्यान गर, तप गर भनेर हामीलाई सिकाउँदैन पण्डित पुरोहितले त। खालि पूजा लगा, हैन, यति चढा, भागवत पढा, कोटी होम लगा, खालि सत्यनारायणको पूजा लगा, ग्रह शान्ति गर, यो मात्रै सिकाउँछ। हुने भए त खोइ कति कथा चाहिँ पढिराखेका छन्, कति भागवत लगाइराखेका छन्, कति चाहिँ कोटी होम लगाइराखेका छन्, कति चाहिँ यज्ञ हवन गरिराखेका छन्, मठ मन्दिर तीर्थ दान गरिराखेका छन्। खोइ त त्यो हुनुपर्ने हो नि त, त्यसले छुनुपर्ने हो व्यक्तिमा। सधैँ अशान्तै छ मान्छेमा, सधैँ चाहिँ एकार्कामा खुट्टा तानी तानी छ, एकार्कामा रिस राखै छ, एकार्कामा त्यो अहंकारै छ। त्यसले मात्रै हुने भए त हुन्थ्यो होला नि त, हैन? मठ मन्दिर बनाएर मात्रै चाहिँ सबै थोक हुन्थ्यो भने त हुन्थ्यो होला। कत्रो कत्रो मन्दिर बनाएछ, देखिँदैन। त्यसरी गुरु बिना ज्ञान छैन। गुरुको वचनलाई शिरोधार गरेर हामी सनातनको चाहिँ सही पद्धतिलाई चाहिँ हामीले अपनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, हैन? टोल टोलमा अहिले मन्दिरै मन्दिर छ, जता हेरे मन्दिर छ, तर त्यहाँको सही हाम्रो भाव जागेकै छैन, एउटा श्रद्धै छैन, एउटा कर्मकाण्ड पुरा गर्ने एउटा ठाउँ मात्रै छ। मन्दिर त्यो होइन। मन्दिर भनेको हाम्रो जीवन हो, जीवित बनाउने ठाउँ हो मन्दिर भनेको। हाम्रो जीवनलाई चाहिँ एकदम उजागर बनाउँछ, जीवनलाई फल्ने फुल्ने एउटा आनन्दको अवस्थालाई पुर्याउने ठाउँ हो मन्दिर भनेको। उत्सव हो मन्दिर भनेको, शान्त हो मन्दिर भनेको, त्यो आनन्द हो, त्यो प्रेम हो, त्यो अहिंसा हो। मन्दिरलाई सफा सुग्घर राख्नुपर्छ। म हरेक मन्दिरमा गएर चाहिँ पलेटी कसेर ध्यानमा बसेको फोटोहरू हालिराखेको हुन्छु। म भगवान खोज्नको लागि मन्दिर गएको होइन र अहिलेको अवस्थाको मान्छेहरूको म भित्रको अवस्था हेर्छु, सबै बेचेन छन्। मन्दिरमा गएर अलिकति शान्ति मिल्छ कि भनेर मान्छेहरू जान्छन्, त्यहाँबाट पनि मान्छे निराश भएर फर्केको समाजमा देखिराखेको छु। शिलाहरूले हामीलाई सिकाउँछ, त्यो औरा हामी भित्र पनि प्रवेश भएपछि हाम्रो पनि जीवनमा केही हलचल मचिन्छ र हाम्रो जीवन पनि जीवित भएर चाहिँ जिउनको लागि सहज हुन्छ भनेर हामी शक्तिपीठहरू जान्छौँ। त्यही भएर मैले चाहिँ यो देखाउन खोजिराखेको छु। मान्छेहरूले कतिले बुझ्या छन्, कतिले बुझ्या छैनन्, तर मेरो गुरुकै यो आदेश हो, गुरुकै कृपा हो। मलाई यो भित्रबाट चाहिँ प्रेरणा जाग्नु, मठ मन्दिरमा गएर चाहिँ एउटा ध्यानको अवस्था बनाउनु पर्छ भन्ने बोध हुनु, यो गुरुकै कृपा हो। उसैको कृपाले म यो अगाडि बढिराखेको छु। मेरो त केही पनि छैन यसमा। त्यसै कारणले सबैले यो आनन्द प्राप्त गर्न सक्नुपर्छ, सक्छन् पनि। हामीबाट नै यो सुरुवात हुने हो। हामीले चाहिँ आफैले चाहिँ यो प्रयोग गरेर हेरौँ, एकछिन भए पनि मौनमा शान्तमा बसेर हेरौँ। चढाउनु त छँदैछ हैन, यो ईश्वरले दिएको यो सबै संसार छ, उसैको कृति छ, उसैको उत्पत्ति छ, सबै उसैको छ, हामी पनि उसैको हो। उसैलाई चाहिँ अर्पेर चाहिँ हामीले एकछिन ध्यानमा आनन्दमा चाहिँ एउटा अनुभूति मात्रै गरे मात्रै पनि एउटा बोध, म को हुँ, के हुँ, किन छु, के को लागि हो, जन्म के हो, मृत्यु के हो, ईश्वर तत्त्व भन्ने के हो भनेर हामीले त्यो मनन चिन्तन गर्न थाल्यौँ भने अवश्य नै चाहिँ त्यो प्राप्त हुन्छ जस्तो लाग्छ। त्यो आनन्दको चाहिँ राज्यमा हामी प्रवेश गर्न सक्छौँ जस्तो लाग्छ। हरेक चाहिँ पीडा दुःख हैन आउँछ जान्छ, त्यसलाई हामीले सहज तरिकाले चाहिँ निभाउँदै अगाडि बढ्ने हामीलाई त्यो साहस मिल्छ जस्तो लाग्छ। दुई शब्द यहीँ म पुरा गर्न चाहन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत। ओम श्री गुरुभ्यो नमः। ओम श्री गुरुभ्यो नमः।